Hello guys, welcome back to my YouTube channel. It's me Saru Paudel. आज चाहिँ म तपाईहरुलाई तिहारको केही भिडियोहरू देखाउँदैछु, हेर्नुहोला है त। यो चाहिँ आमा र म चाहिँ Lakshmi पूजाको लागि चाहिँ माला उन्दैछौँ। यो चाहिँ हाम्रै आफ्नै बारीको हो। अरू भिडियोहरू हेर्दै गर्नुहोला है त। माला उनिसकेपछि चाहिँ म एकछिन shopping गर्न गएँ। त्यसपछि सबै चिज सामानहरू ल्याएर चाहिँ त्यसरी मैले rangoli बनाएँ, हेर्नुहोला है त। अनि त्यसपछि Lakshmi पूजाको तयारी गरेँ, दियोहरू बालेँ, सबै सजाएँ। कस्तो राम्रो देखेको छ है, हेर्नु त। हामीले Lakshmi पूजा यसरी गऱ्यौँ। हजुरहरूले कसरी गर्नुभयो comment गर्नुहोला। हाम्रो Lakshmi पूजा चाहिँ यसरी भयो। This is the day 2 of Tihar. Tihar सपिङको लागि हामी गएको थियौँ। अनि त्यसपछि भोक लागेर चाहिँ हामीले लाफिङ खान थाल्यौँ। लाफिङ चाहिँ यस्तो मिठो थियो नि, यस्तो मिठो थियो त्यहाँ new रोडको, मलाई त अहिलेसम्म पनि मुखमा पानी आइरहेछ। लाफिङ सँगसँगै हामीले योमरी पनि खायौँ। त्यसपछि थोरै भिडियोहरू बनाएँ मैले त्यहाँको। अनि फर्किँदाखेरि चाहिँ थोरै झिलमिली पनि हेर्नु, तिहारको एकदमै रमाइलो छ भने चाहिँ मैले हेर्नु। त्यसपछि चाहिँ एकछिन यता पकायौँ। This is the day 2 morning wake up. Good morning everyone. मैले चाहिँ अब के के गर्छु भनेर हेर्नु होला। एकदमै mess भएको थियो room चाहिँ। अब room चाहिँ सफा गर्नु पर्यो फर्स्टमा चाहिँ भनेर मैले सफा गर्न लागेछु। हेर्नु होला, यस्तो फोहोर थियो नि, यस्तो फोहोर थियो, पछि एकदम सफा भयो। कपडाहरू सबै मिलाएर राखेँ। त्यसपछि चाहिँ म थोरै भाइ मसलाको लागि पानहरू किन्न गएँ। यस्तो भिड थियो कि यस्तो भिड थियो हेर्नुहोस्। अनि भाइटिकाको मसलाहरूमा चाहिँ पान पनि राख्नुपर्छ भनेर चाहिँ हो। अनि मैले first time sale पकाउन try गर्दैछु, हेर्नु होला है त कस्तो हुँदैछ। एकदमै मिठो भएको थियो sale चाहिँ। फर्स्टमा चाहिँ अलिअलि बिग्रेको जस्तो भएको थियो, अनि पछि पछि त राम्रोसँग भयो। First try पनि राम्रो भयो। आमाले चाहिँ मलाई सबै सिकाउनु भयो, त्यही भएर चाहिँ मैले राम्रोसँग sale हाल्न सकेँ। यो चाहिँ sale पकाइसकेपछि चाहिँ मैले मसलाहरू pack गर्न थालेँ। राति भइसकेको थियो, 11 बज्न लागिसकेको थियो। त्यही पनि मैले चाहिँ सबै कुरा चाहिँ भोलिको लागि ready गर्नुपर्छ भनेर चाहिँ राति नै सबै मसलाहरू पनि pack गरेर राखेँ। हेर्नुहोस् होला कस्तो राम्रो भएको छ। Finally next day is happening. मैले चाहिँ के के बनाएँ भन्दा अचार बनाएँ, सेलरोटी, त्यसपछि यो चना भुटेको, अनि त्यसपछि छ यतापट्टि हाम्रो खसीको मासु, अनि दाल, त्यसपछि pulao बनाएको थिएँ। अनि यतापट्टि चाहिँ मैले यसो थोरै आफ्नो selfie पनि खिचेँ। यता चाहिँ हाम्रो दिदीहरूले सबै कुरा ready गरिसक्नु भएको थियो, हेर्न सक्नुहुन्छ। फुलमालादेखि लिएर टिका, कलश सबै टिका लाउन चाहिँ ready भइसकेका छौँ हामीहरू, हेर्नु होला है त। फर्स्टमा चाहिँ मैले रिदमले चाहिँ start गऱ्यौँ होइन। टिका लाउनको लागि चाहिँ मैले चाहिँ सानो भाइलाई यसरी कलशले पहिला सुरुमा छेकेँ, त्यसपछि तेल र दुबोले छेकेँ, अनि त्यसपछि टिका लगाउन सुरु भयो।
दिदीहरूले सकिसकेपछि मैले पनि फुलले पूजा गरेँ दाइलाई। अनि त्यसपछि हाम्रो टिका लाउन start भयो। पहिला चाहिँ दिदीहरूले लगाइदिनु भयो, अनि त्यसमाथि मैले पनि अलिअलि थपिदिएँ दाइलाई। अब चाहिँ हाम्रो दिदीहरूको टिका लाउने पालो भयो। पहिला सुरुमा कान्छी दिदीले लाउनु भयो, त्यसपछि जेठी दिदीले लाउनु भयो। मैले चाहिँ सबैको video फोटोहरू खिचिदिएँ। अनि त्यसपछि चाहिँ लास्टमा मेरो पालो। त्यसपछि चाहिँ मैले टिका लाउने बेलामा चाहिँ मैले क्यामेरालाई अगाडि राखेँ। त्यसपछि सबैजना चाहिँ आउन पनि मिल्यो नि त, फोटोसोटो खिच्नको लागि पनि सजिलो भयो। यसरी गरेपछि चाहिँ सबैजना पनि देखिनु भयो। अनि हामीले फोटोहरू भिडियोहरू खिच्यौँ, हेर्न सक्नुहुन्छ।
आमा कस्तो छ?
मिठो छ।
मिठो छ?
मिठो छ। पिरो छैन आमा, अलिअलि झोल खाए भए हुन्छ नि मासुको।
तपाईँलाई?
मिठो छ।
दिदीलाई?
असाध्यै मिठो।
Rhythm?
मिठो मिठो भन्न। पानी मलाई ले।
ल नवीन दाईलाई मिठो छ? ल यता चाहिँ म अब खाने। मेरो आछ दिदी
आधा।
युट्युबमा हाल्ने हो। भोलि पर्सि हेर्नलाई रमाइलो हुन्छ नि। आमाको कति, उहाँको video कति छ आमा? आमा घरको।
हामीलाई हाल्दै
हामी चाहिँ पसलतिर गएर आएको। रिदमले चाहिँ ice cream खाँदैछ। र घर जाने बाटो यस्तो गरेर चाहिँ यसरी चाहिँ camera पर्ने रहेछ। ल यो मेरो भाइ हो। Hello भन कान्छा, यता भयो हेरेर के यही हो है, यही हो।